बारागढी गाउँपालिका, बारा जिल्ला, मधेस प्रदेश, नेपाल। नेपालको मधेस प्रदेशको बारा जिल्लामा पर्ने बारागढी गाउँपालिका धार्मिक, सांस्कृतिक एवं अनगिन्ती विशेषताहरूले सम्पन्न स्थानीय तह हो। नेपाल सङ्घीय प्रणालीमा गएपछि गठन भएका स्थानीय तहहरूले जनताको सुख र आफ्नो क्षेत्रको समृद्धिको लागि द्रुत गतिमा कामहरू गरिरहेका छन्। तिनै मध्येको एउटा स्थानीय तह हो बारागढी गाउँपालिका। साबिकका पिप्रा बसतपुर, बिसुनपुरवा, खोपवा, पथरा, सिंहासनी र गढवाल गाविसहरू एक आपसमा गाभिएर बारागढी गाउँपालिका बनेको हो। यो 6वटा वडामा विभाजित छ। यो गाउँपालिका 39.29 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। विक्रमसम्म 2078 सालको प्रारम्भिक जनगणना अनुसार यस गाउँपालिकामा कुल 4270 घरधुरीमा 13,839 पुरुष र 13,352 महिला सहित जम्मा जनसङ्ख्या 27,191 रहेको छ। पूर्वमा रौतहट जिल्ला, पश्चिममा करैयामाई गाउँपालिका, दक्षिणमा पचरौता नगरपालिका, आदर्श कोतवाल गाउँपालिका र उत्तरमा कोल्हवी नगरपालिकासँग यस गाउँपालिकाको सिमाना जोडिएको छ। विशेष गरी यस गाउँपालिकामा थारू, तेली, कानो, कलवार, यादव लगायत अन्य जातजातिहरूको बसोबास रहेको छ। सदियौंदेखि बसोबास गर्ने यहाँका विभिन्न जात-जाति र उनीहरूको वेशभूषा, रहनसहन तथा संस्कृति यहाँको विशेष पहिचानको रूपमा स्थापित छ। यस्तै यहाँका धार्मिक तथा सांस्कृतिक पर्वहरूले पनि यहाँको सद्भावयुक्त समाजको विशेषता झल्काउँदछ। यहाँ रहेको मुख्य धार्मिक स्थलहरूमा वडा नम्बर 1 मा अवस्थित राजेश्वरी माता मन्दिर ऐतिहासिक रूपमा प्रख्यात मानिन्छ। बारा जिल्लामै अवस्थित नेपालकै प्रसिद्ध शक्तिपीठ गढीमाईका 9 बहिनी मध्ये राजेश्वरी देवी पनि एक भएकाले यहाँ समेत 5 वर्षमा ठूलो मेला लाग्ने र देवीको पूजाआजामा विभिन्न पशुपक्षीको बलि दिने गरिन्छ। यस राजेश्वरी माता मन्दिर परिसरभित्र उत्खनन गर्ने क्रममा कौडा, धातु लगायतका विभिन्न वस्तुहरू समेत भेटिएको छ। यस ठाउँलाई धार्मिक पर्यटनका रूपमा विकसित गर्न गाउँपालिकाले मन्दिरको संरक्षण र आसपास क्षेत्रमा कम्पाउन्ड लगाउने लगायत विभिन्न कामहरू समेत गरिरहेको छ।
हाम्रो राजेश्वरी गढीमाई धेरै पौराणिक मन्दिर हो। धेरै पुरानो समयदेखि यहाँ पूजापाठ दिनहुँ हुँदै रहन्छ। 5 वर्षमा मेला लाग्छ। यहाँ खसी, राँगा, मुर्गा, परेवा सबैको बलि दिन्छ। बलि दिएर आफ्नो मनको मनोकामना पुरा गर्छ। पालिकाले त अब यो राजेश्वरी गढीमाई मन्दिरलाई धार्मिक स्थल साबित गरेको छ। अब केन्द्रको त त्यो डिपिआर तयार गरेको थियो, त्यसले अहिलेसम्म थाहा छैन के भयो के भयो। अब यो भित्र हाम्रो गढीमाईको कति देवीहरू छन्, धेरै छन्। यहाँ एउटा काली माताको मन्दिर छ, उता सफी माताको मन्दिर, उता दुलर देवी माताको, जहाँ राँगाको बलि दिन्छ त्यहाँ भैँसासुरको पनि त्यो स्थापना छ।
यसै बारागढी गाउँपालिकाको वडा नम्बर 2 को राम जानकी मन्दिर, वडा नम्बर 4 मा अवस्थित राम मन्दिर, वडा नम्बर 5 को नाउनाथ महादेव मन्दिर लगायत यहाँका अन्य मन्दिरहरू पनि मुख्य आकर्षणको रूपमा रहेका छन्। विगतमा आर्थिक रूपमा कमजोर र विकासका गतिविधिहरूमा पछाडि परेको यो क्षेत्र स्थानीय सरकारको आगमनसँगै नयाँ युगतिर प्रवेश गर्दै गरेको दृश्य प्रष्टै देख्न सकिन्छ।
बारागढी गाउँपालिका बारा जिल्लाकै स्थानीय तहहरूमध्ये एउटा भौगोलिक हिसाबले हैन, मानव विकासको सूचकाङ्कको आधारमा हेर्ने हो भने एउटा दुर्गम गाउँपालिका मध्येमै पर्छ। तर विगतको 5 वर्षको कार्यकाल विगतको अवस्था र अहिलेको अवस्था तुलना गर्ने हो भने अहिलेको अवस्था फरक छ बारागढी गाउँपालिकामा। जुन यो 5 वर्ष कार्यकालमा गाउँपालिकाले जुन नीति योजना कार्यक्रम पारित गरेर त्यो अनुसारको कार्यक्रमहरू सञ्चालन गरे, मेरो विचारमा लगभग लगभग गाउँपालिका आफ्नो कार्यक्रम अनुसार आफ्नो नीति अनुसार कार्यक्रम सञ्चालन गर्न र उपलब्धि हासिल गर्न सफल भएको छ। त्यो आधारमा हेर्दाखेरि अन्य पालिकाभन्दा अहिलेको अवस्थामा बारागढी गाउँपालिका विकासको हिसाबले पनि हामी उत्कृष्टतातिर तर्फ अगाडि बढ्दै गइरहेको अवस्थामा छौँ।
समथर र उर्वर भूमिका कारण कृषि उत्पादनमा अब्बल मानिने यो गाउँपालिका कृषिजन्य र अन्य उद्योग व्यवसाय सञ्चालनका लागि पनि उत्तिकै सम्भावनायुक्त भूमिका रूपमा परिचित छ। यस्तै हुलाकी राजमार्गसँग जोडिएको कारण विभिन्न व्यापार व्यवसाय सञ्चालनका लागि पनि यो क्षेत्रको सम्भावना अत्यन्तै राम्रो देखिन्छ। यसले बारागढीको विकास र समृद्धिमा महत्त्वपूर्ण योगदान गर्ने निश्चित छ। यस गाउँपालिकामा विशेष गरी धान, गहुँ, मकै, दलहन, तेलहन, तरकारी, फलफुल आदि उत्पादन हुने गर्दछ। यसको लागि किसानहरूलाई राम्रो प्रतिफल दिने बिउ, सिँचाइ, आवश्यक तालिम जस्ता पक्षहरूलाई ध्यान दिएर परम्परागत भन्दा आधुनिक खेती प्रणालीतर्फ प्रोत्साहन गर्नु स्थानीय सरकारको मुख्य जिम्मेवारी हुने देखिन्छ।
मैले 12 करोडको त्यो नहर चाहिँ अब यहाँ चाहिँ व्यवस्थापित गरेको छु। त्यो नहर चाहिँ अहिले सञ्चालित छ। अब हजुरहरू भोलि अब हजुरहरूलाई हेराइदिन्छु त्यो नहर। अब किनकि त्यसमा हाम्रो सिँचाइदेखि अब यहाँदेखि पथरादेखि अमरपट्टि छपकैया 1200 हेक्टर मैले डाटा लिएको। त्यो नहरको लागि हामीले 1200 डाटा तयारी गरेर अब उहाँ सबै समुदायलाई अहिले सिँचाइको व्यवस्था गरेका छु।
यहाँका किसानहरूले व्यावसायिक तौरबाटै माछा पालन व्यवसायलाई पनि अगाडि बढाइरहेका छन्। माछाको पकेट क्षेत्रको रूपमा रहेको यस बारागढी गाउँपालिकामा दर्जनौंको संख्यामा पोखरीहरू छन् भने माछा पालन व्यवसायले आम्दानी र रोजगारी दिनुका साथै यस क्षेत्रको सौन्दर्यतामा आकर्षण थपेको छ।
यो हाम्रो प्रवीण पिसिकल्चर प्लान्टको हामी एजोला फर्ममा छौँ। यो देख्नुहुन्छ यो एजोला हो। यो एकदम दानाको रूपमा एक किसिमको घाँस हो। यो दानाको रूपमा एकदम राम्रो काम गर्छ। यसले गाई भैँसी कुखुरा माछा सबलाई खुवाउन मिल्छ र यसलाई सुकाएर हामीले हरियो मलको रूपमा पनि प्रयोग गर्न सकिन्छ र यसको उत्पादन एकदम धेरै छ। यो हाम्रो प्लान्ट अब बारा जिल्लाको एउटा नमुना हो र यो सिकाइ केन्द्र पनि हो क्या। यहाँ हाम्रो जिल्ला बारा जिल्ला लगायत अरू ठाउँबाट पनि कृषकहरू यहाँ सिक्न आउँछन् कि एजोला खेती कसरी गर्ने। यो हामीले सुरुमा त यसलाई अब गाडा नै बनाउनुपर्छ, देख्नुभएको छ यो हामीले बनाउँदाखेरि। र यसमा हामीले पानी र गोबर मल हालेर त्यसपछि हामी बिउ हालिदिन्छौँ क्या। बिउ हालेपछि यो आफै फैलिँदै जान्छ र हामीले यो पुरै भरिएपछि हामीले अब यो फेरि बिउ राख्नु पर्दैन, हामी झिक्छौँ, अलिकति छोडिदिन्छौँ र फेरि बढ्छ। यो डाइरेक्ट सन प्रकाश पऱ्यो भने यो सबै मरेर जान्छ। त्यसको बचाउनलाई सर यो हामीले हरियो राखेको छ क्या जाली नेटहरू।
यस्तै पशुपालन व्यवसायबाट पनि यहाँका नागरिकहरूले दुध, मल तथा मासुजन्य वस्तुहरू उपभोग गर्दै बिक्री वितरण गरेर आम्दानी पनि गरिरहेका छन्। यसमा गाउँपालिकाले पनि किसानहरूलाई विभिन्न प्रकारको सहयोग गरिरहेको छ।
म यहाँ यो पशुपालन गरेको 3 वर्ष हुन लाग्यो र 3 वर्षको अन्तरालमा म पहिला एउटा दुईवटा गरेर म सुरु गरेको थिएँ होइन। त्यसपछि हाम्रो गाउँपालिकाबाट सपोर्ट आयो होइन। गाउँपालिकाको सरहरूले हामीलाई मतलब 50% अनुदानमा गाईहरू दिनुभयो। तपाईँको डेरीको सबै सामानहरू, दुध चिसो गर्ने भ्याट, एनालाइजर होइन, त्यो सबै। अनि तपाईँको यो गोठ सुधारको लागि उहाँहरूले मतलब कि यो नादहरू बनाइदिने होइन, तपाईँको त्यो घाँस काट्ने मसिन होइन। त्यसपछि हाम्रो एउटा गोबरको व्यवस्थापनको लागि गोबर ग्यास पनि दिनुभएको छ 50, मानौँ न त्यो पुरै अनुदानमै छ। अनि हाम्रो मतलब कि गाउँपालिकाबाट 75% अनुदानमा बोयर बाख्रा पनि दिनुभएको छ होइन। त्यसको ब्रिडिङको सुधार भइरहेको छ र त्यो हाम्रो रिजल्ट पनि आइसकेको छ होइन। म यहाँ महिनाको यो पशुपालन गरेर तपाईँको 40-50 हजार जति मन्थली इन्कम भइरहेछ मेरो। गाउँपालिकाबाट घाँस पनि दिनुभएको छ सुपर नेपियर प्लसमा। अब आउने कार्यक्रममा हाम्रो मतलब कि एजोलाको पनि एजोला घाँस जुन कि हाई प्रोटिनको भिटामिनको घाँस आइरहेछ होइन, त्यो पनि हामी अब यो कार्यक्रममा लगतै सुरुवात गर्नेछौँ र त्यसलाई पनि हामी युज गरेर एकदम दानाको न्यूनतम मतलब उत्पादनको न्यूनतम लागत गरेर पशुपालनलाई अगाडि बढाउनेछौँ।
इट्टा उद्योगले पनि यस क्षेत्रमा रोजगारी सिर्जना गरिरहेको छ। सम्भावनाका आधारमा बारागढीको विश्लेषण गर्ने हो भने लगानीकर्ताहरूको लागि पनि आकर्षक क्षेत्रको रूपमा बारागढीलाई लिन सकिन्छ।
अब निर्वाचन हुनुभन्दा अगाडि मैले सोचेको थिएँ यो गाउँपालिकालाई आफैमा निर्भर हुने खालको योजनाहरू बनाउनलाई। अब त्यसमा त यहाँ त मेन कृषि नै हो। अब कतै कतै अनुदान दिएर बिउ, कहीँ नर्सरी, कतै औषधि, त्यस्तै त्यस्तै कामहरू गरेका छ यो गाउँपालिकाले। पुरा त भएको छैन। अब आगामी दिनमा अब को आउँछ, अब यसैलाई कमी त पुरा जो आएपछि गर्नै पर्छ।
छिमेकी मुलुक भारतसम्म सहजै निर्यात गर्न सकिने भएका कारण पनि निर्यातजन्य उद्योग स्थापनाका लागि बारागढी उत्तम भूमि हो भन्न सकिने आधारहरू धेरै छन्। स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले गाउँपालिकावासीको आवत जावतलाई सहज बनाउन सडकको निर्माण तथा स्तरोन्नतिका कामहरू पनि तीव्र गतिमा अगाडि बढाइरहेका छन्।
अब 1 नम्बर पिपरा बसन्तपुरदेखि वार्ड नम्बर 4 पथरासम्म जाँदा यति नै हिलो हुन्थ्यो, बर्सातको मौसममा बाइक लिएर जानु पर्दा बाटैमा छोडेर जानु पर्थ्यो त्यस बेला। अब यतातिर त्यस्तो छैन, सजिलोसँग जान आउन सकिन्छ। बढी पूर्वाधार सडक पुल, अब जस्तै गाउँमै सडक ढलान हो पक्की, त्यो 85-90% काम भइसकेको छ सबै गाउँमा।
उपनिर्वाचनमा चाहिँ निर्वाचित हुनुभएको छु। हाम्रो 2 वर्ष 2.25 वर्ष जति कार्यकाल भयो। त्यसपछि हाम्रो 2 वर्ष 2.25 वर्षमा हाम्रो अवधि जतिकै पाए त्यतिमा हाम्रो तपाईँको सबभन्दा पहिला मुख्य हाम्रो स्वास्थ्य र शिक्षामा हामी विकास गर्यौँ। त्यसमा हामी अनि भवन सवनको लागि कोठा सोठाको व्यवस्था अनि टिचर सुचरको अब के रहेछ कम्पाउन्ड सम्पाउन्डको यति डेस्क बेन्च के रहेछ अधुरो सधुरो त्यो हामी पहिला पदपूर्ति गऱ्यौँ स्वास्थ्य र शिक्षालाई। त्यसपछि हाम्रो बाटोघाटोको निर्माणलाई र तपाईँको ढलान र कलभर्ट बाटोको लागि पुलसुलको जुन हाम्रो सानोतिनो नाला जस्तो मानौँ न खोला हुन्छ त्यो पुलको व्यवस्थापन गऱ्यौँ, बाटो सञ्चालन गराइयौँ। अनि त्यसपछि हाम्रो टोल टोलमा धेरै गरेर दलित बस्तीमा हामी ढलानको व्यवस्था पनि गरेका छौँ। विकास भनेको त हाम्रो बारागढी नम्बर वडा नम्बर 1 को हामी सम्मान पनि पत्र पाएको छौँ।
विगतमा सडकको अवस्था जीर्ण रहेको र आवत जावतमा निकै सास्ती बेहोर्नु परेको गाउँपालिकावासीहरूले हाल आएर अधिकांश बस्तीहरूमा सडकको सहज पहुँच पुगेको महसुस गरिरहेका छन्। हाल यहाँ सबै वडाहरूको अधिकांश बस्तीहरूमा पक्की सडकको निर्माण भइसकेकाले बाह्रै महिना सहज तरिकाले आवत जावत गर्न सकिन्छ। त्यसैगरी गाउँपालिकाभित्र नागरिकहरूको आवत जावत सहज गर्न झोलुङ्गे पुल निर्माण, कलभर्ट निर्माण लगायतका अन्य कामहरू पनि धमाधम भइरहेका छन्।
मलाई चाहिँ आउन अघि चाहिँ हाम्रो वार्डमा चाहिँ मूल बाटो चाहिँ जम्मा 10 फिट 12 फिटको थियो अनि चाहिँ एकदम हिलो नै हिलो रहन्थ्यो। कोही बिरामी पर्यो भने त्यसलाई ट्र्याक्टरमा बोकेर चाहिँ कलैया जिल्लासम्म पुर्याइन्थ्यो। तर म आएपछि हामी चाहिँ आफ्नो वडाको बाटो विस्तार गरेर 20 फिट गऱ्यौँ। त्यसै गरी किसानहरूको लागि प्रत्येक साल हामी कुलो सरसफाइ गराउने काम अनि गाउँपालिकाको तर्फबाट हामी प्रत्येक साल किसानहरूलाई चाहिँ धानको बिउ, गेहूँको बिउ, तरकारीको बिउ, फलफुलको बोटहरू यो सब वितरण हामी गरेका छौँ। स्प्रेयर ट्याङ्की हामी वितरण गरेका छौँ।
गाउँको ढलान भएको छ, पक्की ढलान भएको छ, तपाईँको पुलहरू बनिएको छ, भवनहरू पनि जसरी कि यो भवन पनि बनिएको छ। अरू तपाईँको चर्पी दौरमा पनि दुई तिनवटा भवन बनिएको छ। त्यस्तै हो। अब स्कुलमा पनि स्कुलको पनि भवनहरू बनिएको छ।
बारागढी वार्ड नम्बर 5 में बहुत दुर्गम क्षेत्र है। आज की गतिविधि चलता 3 गो टोल बा पूर्वाधार काम एकदम सम्पन्न भए गेल बा।
यस्तै शुद्ध खानेपानीको व्यवस्थाका लागि पनि गाउँपालिका र ओडाबाट निरन्तर प्रयास भइरहेको देख्न सकिन्छ। खानेपानीलाई प्राथमिकतामा राखेको यस गाउँपालिकाले निशुल्क 187वटा ह्यान्डपम्प जडान गरिसकेको छ। त्यसैगरी गाउँपालिका र युनिसेफको साझेदारीमा जनजाति, दलित तथा पिछडिएका वर्गहरूलाई लक्षित गरी कुल 226 घरधुरीको संख्यालाई ह्यान्डपम्प निर्माण तथा सरसफाई सामग्री वितरण पनि निशुल्क रूपमा गरेको छ। यसले गाउँपालिकावासीहरूलाई प्रत्यक्ष फाइदा पुगेको छ भने स्थानीय सरकार घर दैलोको सरकार हो भन्ने अनुभूति पनि नागरिकहरूलाई दिलाएको छ।
सिरपुरा टोल में 5 कट्ठा लगभग माने कि जे पानी टंकी के लिए जगह भी माने हमनी के दिले बड़ी। ओमे अपने के चारों तरफ से कंपाउंड घेरा गेल, देवाल दिया गेल, माटी लगभग माने कि जे अपने के भरा गेल। जेकरा बाद में ऑफिस वाला मकान बन गेल। लगभग अपने के 42-43 लाख के काम भे चुकल बा। ओमे खोपवा, सिरपुरा, मुड़की, नयका टोला, सुंदरपुर 5 गांव के पानी टंकी से लाभ भी मिले वाला बा।
स्थानीय सरकार गठन भएपछि गाउँपालिकाभित्र रहेका विद्यालयहरूको शैक्षिक गुणस्तरमा वृद्धि भएको सहजै अनुमान लगाउन सकिन्छ। शिक्षकहरूलाई तालिम, समय समयमा अनुगमन तथा निरीक्षण, मासिक रूपमा सबै विद्यालयका प्रधान अध्यापकहरूको बैठक राखी शिक्षाको गुणस्तरलाई अभिवृद्धि गर्ने कार्य गरेको छ बारागढी गाउँपालिकाले। त्यसैगरी विद्यालयका भवन निर्माण तथा स्तरोन्नति, विभिन्न शैक्षिक सामग्रीको उपलब्धता, प्राविधिक विषयहरूमा जोड दिनुका साथै आइसिटी ल्याब सञ्चालन जस्ता कार्यहरूलाई अगाडि बढाएको छ यस गाउँपालिकाले।
64 सालमा म यहाँ अध्यक्ष भएँ। त्यसपटक 3 पटकसम्म यहाँको हाम्रो अभिभावकज्यूहरूले मलाई अध्यक्षमा राख्नुभयो र त्यो 64 सालदेखि अहिलेसम्मको अवस्था हेर्दाखेरि तपाईँको पहिला एकदम जीर्ण अवस्था थियो, केही थिएन भनौँ न। एउटा मात्र हाम्रो एउटा ट्रस्ट र तपाईँको दुई कोठे भवन मात्रै थियो। त्यसपछि हाम्रो पालामा मतलब जिल्ला शिक्षा कार्यालय पहिला हुनुहुन्थ्यो, त्यहाँबाट हामी समन्वय गरेर उहाँसँग मतलब माग गरेर पटक पटक प्रत्येक वर्ष केही न केही मतलब यो स्कुलको लागि लिएर आएकै छौँ हामी। अनि हाम्रै पालामा यो वार्डबाट भनौँ न यो वालको पनि व्यवस्था भयो। अनि त्यसपछि हाम्रो गापाबाट यो चार कोठे भवन लगभग 36 लाखको कार्यक्रम पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट दिनुभयो। अनि हाम्रै पालामा यो ट्रस्ट जुन हेरिराख्नु भएछ, यतापट्टिको ट्रस्ट र फेरि पछाडिपट्टिको ट्रस्ट पनि हाम्रै पालामा भएको हो। भर्खर चाहिँ आइसिटीको पनि हाम्रो आएको छ। अनि हाल तपाईँको सियासनीमा वक्तित्व कला भयो, त्यसमा हाम्रो बच्चाले दुईवटा साइकल पनि गापाबाट जितेर लानुभएको छ। शिक्षकहरूको जुन हाम्रो टिम छ उहाँहरूको मेहनत पनि त्यहाँ देखियो। जुन हिसाबले उहाँहरू मेहनत गरेर बच्चाहरूलाई पढाउनु भएको छ, मलाई लाग्छ कि यो बारागढीमा आउँदो दिनमा मतलब कि नमुना स्कुलकै रूपमा हाम्रो आउँछ भन्ने मेरो पुरा विश्वास पनि छ। र अहिले हाम्रो युनिसेफ र बारागढी गाउँपालिकाको सहयोगमा जुन हाम्रो अपाङ्ग मैत्रिक शौचालय बनेको छ, त्यो पनि एकदम मतलब एकदम राम्रोसित मापदण्डको भित्र रहेर त्यो काम भएको छ। र पटक पटक हाम्रो युनिसेफको सरहरू पनि आएर सजेसन र सल्लाह पनि दिनुभएको छ।
अनि त्यसमा खास गरी कस्तो छ भने बालमैत्री पनि हो र त्यसमा तपाईँको जुन हाम्रो किशोरी जुन हाम्रो विद्यार्थीहरू हुनुहुन्छ उहाँको मतलब कि पेरियडको टाइममा धेरै समस्याहरू हुने र स्कुलमा 2-3 ह्याम्परै गर्ने जुन चलन छ त्यसको अन्त गर्नलाई हाम्रो गाउँपालिकाले सेनेटरी प्याड दिइराख्नु भएको छ र उहाँलाई व्यवस्थापन मतलब फाल्ने र बाल्नेसम्मको व्यवस्था हाम्रो स्कुलमा भएको छ। उहाँहरूको क्लास पनि ह्याम्पर अब हुँदैन।
यस्तै स्वास्थ्य सेवामा नागरिकहरूको पहुँच वृद्धि गर्न गाउँपालिकाले एम्बुलेन्सको व्यवस्था, स्वास्थ्य चौकीमा औषधिको सहज उपलब्धता लगायतका सुधारका कामहरूलाई त्यत्तिकै प्राथमिकता दिएर अगाडि बढाइरहेको छ। विगतमा प्रसुति सेवाका लागि सदरमुकाम एवं काठमाडौँसम्म धाउनुपर्ने अवस्था रहेको यस गाउँपालिकाले सो समस्याको समाधान गर्न हालै मात्र गाउँपालिकाको केन्द्र वडा नम्बर 3 खोपवामा सुविधा सम्पन्न बर्थिङ सेन्टरको स्थापना गरेको छ। यहाँ हाल दैनिक रूपमा दर्जनौंको संख्यामा सेवाग्राहीहरूले सेवा पनि लिइरहेका छन्।
बा कोनो किसिम के दिक्कत? हमन के यहाँ जोन सेवा देताटे यहाँ के डॉक्टर सब, नर्स सब, अपने के कैसन बुझाइता? ठीक लागल। यो बारागढी गाउँपालिकामा गत 15 गतेदेखि हामी सुचारू गरेका छौँ र हिजोसम्म 7वटा सुत्केरी हामी गराइसकेका थियौँ। एकदम सहज तरिकाले हाम्रो स्वास्थ्यकर्मीको सहयोग, हाम्रो ट्रेन्ड मेन पावरहरू छ यहाँ, एसबिए तालिम गरेको हाम्रो नर्सिङ सेवा पनि भइराखेको छ। र आज बिहानदेखि अहिले हाल आज मात्र 4वटा हामी सुत्केरी गराइसकेको अवस्था छ। अहिले 1-2 मिनट अगाडिसम्ममा हामी 4वटा सुत्केरी भएको छ। अहिलेसम्मको जुन सेवा दिएको छ, जे होस् हाम्रो जुन हाम्रो सेवाग्राहीहरू पूर्ण खुसी छन् र यसप्रति एकदम राम्रो भावना छाएको छ।
खोप सहज रूपमा उपलब्ध गराउने हेतुले गाउँपालिकाको वडा नम्बर 5 चेरवन्त पथरामा खोप केन्द्र द्रुत गतिमा निर्माण पनि भइरहेको छ। स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन हालै मात्र 15 शैय्याको आधारभूत अस्पताल स्वीकृत भएर टेन्डर भइसकेको छ। त्यसैगरी गाउँपालिकाले सेवाग्राहीहरूलाई दिने सेवालाई चुस्त र दुरुस्त बनाउन सुविधा सम्पन्न भवन निर्माणको कार्यलाई पनि द्रुत गतिमा अगाडि बढाइरहेको छ। त्यसैगरी मन्दिरहरूको निर्माण, सामुदायिक भवन निर्माण, दलित भवन निर्माण लगायतका कार्यहरूले पनि गति लिइरहेको देख्न सकिन्छ। अन्तर्राष्ट्रिय खेल मैदान बनाउने योजना अनुसार युवा तथा खेलकुद मन्त्रालयबाट वडा नम्बर 5 को सेरीमा बारागढी स्टेडियमको लागि बजेट स्वीकृत भएर निर्माणको प्रक्रियामा रहेको छ।
विकास बजेटको र योजना कार्यान्वयनको कुरा गर्ने हो भने यहाँ आर्थिक वर्षहरूमा विनियोजित बजेटहरूमध्ये लगभग 85 देखि 90% विकास बजेटहरू खर्च भएको छ। त्यसै गरी अब योजना कार्यान्वयनको सन्दर्भमा पनि लगभग 90% भन्दा बढी योजनाहरू कार्यान्वयनमै रहेको अवस्था छ। महालेखा परीक्षकको 58 प्रतिवेदन अनुसार यो बारा जिल्लाका 16 स्थानीय तहहरूमध्ये यो बारागढी गाउँपालिका सबैभन्दा कम बेरुजु हुने गाउँपालिका मध्येमा पर्छ र भर्खरै स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन त्यसको चाँडै नै रिपोर्ट सार्वजनिक हुँदैछ। त्यसमा पनि बारा जिल्लाका 16 स्थानीय तहहरूमध्ये हाम्रो बारागढी गाउँपालिकाको सबभन्दा धेरै अङ्क अर्थात् उत्कृष्ट स्थानमा हामी छौँ। योभन्दा अगाडि भर्खरै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आफ्नो सूचकमा आधारित नतिजामा बारागढीका स्थानीय तहहरूमध्ये, बारा जिल्लाका स्थानीय तहहरूमध्ये बारागढी गाउँपालिकाको अङ्क सबैभन्दा बढी रहेको अवस्था छ।
गाउँपालिकाको समग्र विकासका लागि महत्त्वपूर्ण मानिने आय आर्जनमूलक गतिविधिहरू सञ्चालन, विभिन्न तालिम, गोष्ठी तथा भेलाहरू, चेतना अभिवृद्धि गर्ने कार्यक्रम, महिला सशक्तिकरण, बालबालिका, युवा, ज्येष्ठ नागरिक, अपाङ्ग तथा विपन्नहरूका लागि विशेष कार्यक्रम र सुशासन प्रवर्धनमा गाउँपालिकाले विविध प्रयासहरू पनि गरिरहेको छ।
अहिले महिलाको अवस्था त अहिले पहिले से एकदम अच्छा बाटे, ठीक बाटे। हमनी के अपने के आसमा नेपाल से हमनी के एगो किशोरीलाई हमनी के मने एगो कार्यक्रम आसमा नेपाल लियाल बानी हमनी के बारागढ़ी में हर टोल टोल में किशोरीहरूको मने पढ़ाई भी होता। जे भी नइखे पढ़ल ओकरा ले, जे पढ़ के मने छोड़ देले बाटे ओकरा लिए बाटे हमनी के मने आसमा नेपाल से पढ़ाई मतलब होता भी अच्छा बाटे, बहुत बढ़िया बाटे। पहिले से अपने कहीं त महिला के लिए मने पहिले से अच्छा बाटे।
गाउँपालिकावासीहरूलाई घर दैलोमै सरकारको अनुभूति दिलाएर सङ्घीयताको वास्तविक कार्यान्वयन गरिरहेको छ बारागढीको स्थानीय सरकारले।
हामीले एकदम सेक्टर वाइज जनतालाई सहज सरल ढङ्गले सेवा उपलब्ध गराउने हिसाबले अगाडि बढिरहेको छौँ। भनिन्छ नि मुस्कान सहितको सेवा, त्यो लागू गर्नतर्फ हामी तत्पर छौँ। अब जस्तै भर्खरै हामीले सामाजिक सुरक्षा भत्ता वितरणको कार्यक्रम गर्दाखेरि अब धेरै यस्ता लाभग्राहीहरू छन् जो चाहिँ ब्याङ्कसम्म पनि आउन सक्ने अवस्थाको छैन, शारीरिक रूपमा कमजोर, अशक्त, उनीहरूको लागि हामी कर्मचारीहरूले ब्याङ्कसँग सहकार्य गरेर घर दैलो कार्यक्रम गरी घरमै चाहिँ पैसा पुर्याउने पनि काम गरिरहेको छौँ। त्यो चाहिँ मलाई लाग्छ बारा जिल्लामा पहिलो यो गाउँपालिका हो, बारागढी गाउँपालिका। हामीले घर दैलो मार्फत सामाजिक सुरक्षा वितरण गर्ने कार्यक्रमहरू गरिरहेको छौँ। अब सुरु सुरुमा त अब खासै विकास निर्माण कार्य हुँदाखेरि नागरिकहरूको संलग्नता देखिएको थिएन, तर अहिलेको अवस्था हेर्नुहुन्छ भने हरेक गाउँमा हुने विकास निर्माणको काममा त्यहाँको प्रत्यक्ष त्यहाँको नागरिकहरूको संलग्नता देखिन्छ। त्यहाँका विभिन्न राजनीतिक दलका मान्छेहरू गएर त्यहाँ भइरहेको काममा आफै त्यहाँ उभिएर होइन, प्राविधिकसँग हरेक इस्टिमेट त्यसपछि प्राविधिक कुराहरू सोध्दै आफैले गराइरहेको अवस्था पनि छ। त्यो आधारमा हामीलाई पनि सजिलो भएको छ। अब जनताहरू आफै संलग्न भएर विकास निर्माण काममा निगरानी गरिदिँदा त्यहाँ काममा गुणस्तर बढ्ने होइन, काम चाहिँ राम्रोसँग हुने, एरर नहुने त्यो कुराहरू भइरहेछ।
कृषि, उद्योग, व्यापार व्यवसाय तथा पर्यटन क्षेत्रमा गाउँपालिकाको उच्च सम्भावना, स्थानीय सरकारको दृढ इच्छा शक्ति र नागरिकहरूको सक्रियतालाई नियाल्दा बारागढी गाउँपालिकाको समृद्धितर्फको यात्राले छोटो समयमा सफलताको शिखर चुम्ने निश्चित छ। यसमा सहयोगी निकाय, प्रदेश र सङ्घीय सरकारको विशेष भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ। समृद्ध बारागढी गाउँपालिका निर्माणको अभियान छिट्टै पुरा होस्, हाम्रो शुभकामना।